नेपाल सरकारले स्वीकार गरेको छ। विधेयकको दफा 8 को उपदफा 9 मा देहायका शब्दहरू राख्ने, उपदफा 2 को खण्ड ख भन्ने शब्दको सट्टा उपदफा 4 को खण्ड ख माननीय गोपाल शर्माले राख्नुभएको संशोधन नेपाल सरकारले स्वीकार गरेको छ। हामी देश बनाउने क्रममा छौँ। देश बनाउनको लागि असाध्यै महत्त्वपूर्ण वैकल्पिक विकास वित्त परिचालन सम्बन्ध गरेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नुभएको महत्त्वपूर्ण संशोधनहरू स्वीकार गर्न पाएकोमा मलाई गर्व छ। धन्यवाद।
35 वर्षसम्म आफ्नो बाउको सम्पत्ति जस्तो गरेर भ्रष्टाचारी, यो चोर, यो थाङ्ने, यो भिखारी अर्थमन्त्रीज्यू गुट। यति नगरी त नेपालमा अब नेपाल विकासै हुँदैन। यति नगरे त अब नेपाल विकासै हुँदैन। नेपाल सरकारले देश र जनताको लागि अगाडि बढेर विकासै गर्न सक्दैन यति नगरे त। 35 वर्षसम्म देश लुटेर खोक्रो बनाउने, 35 वर्षसम्म आफ्नै बाउको सम्पत्ति जस्तो गरेर रज्जाइ गज्जाइ गरेर मोज गरेको यो पुराना पार्टीको झोलेहरूलाई यति नगरी त सरकार अगाडि बढ्नै सक्दैन। 35 वर्षसम्म आफ्नो बाउको सम्पत्ति जस्तो गरेर लुटेर मोज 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 गरेर आफ्नो घर परिवार आफ्नो सन्तान गर्ने, यति नगरे अनि त्यहाँबाट अहिले फेरि पुरानै पार्टीको जस्तो झोले जन्मेको छ एउटा हर्के। यो हर्केको हलीलाई सरकार आएदेखिको सरकार बनेदेखिको विरोधै मात्रै विरोधै मात्रै। ए बाबा, कुनै कुनै नियम कानुन त देशको लागि लिएको छ, जनताको लागि लिएको छ। अब 5 वर्षमा यो सरकारलाई देश विकास गर्नु छ, जनताको लागि कति कामहरू गर्नु छ। जे कानुन ल्याए पनि विरोधै, जे गर्छु भने पनि विरोधै विरोधै। मिडिया भेला पारेको छ विरोधै, इन्टरभ्यू बिहानदेखि बेलुका दिएको छ विरोधै। यो सरकारलाई यति गरेर यो चोर भ्रष्टाचारी, यो चोर, यो थाङ्ने, यो भिखारीहरूलाई यो सरकारले यति नगरी त यो सरकार अगाडि बढेर देश विकास गर्नै सक्दैन के। अहिलेको यो चोर भ्रष्टाचारी, यो देश लुटुवाहरू, देश बेचुवाहरू छन् नि, यो आफ्नो स्वार्थको लागि भिखारीहरू, किवारेहरू, यो जति पनि यो ग्रुप छ नि, यो ग्रुपलाई यति गरेर त नलाए त अब यो देश बन्दै बन्दैन के। हेर्दाखेरि अराजक भएर घमण्ड गरेको जस्तो देखिएला होइन, तर यो सरकारले यति गरेर पेलेर नलगी त यो देश विकास हुँदै हुँदैन क्या। यो देश तहस नहस तहस नहस भएको छ कि, पुरै खोक्रो छ क्या यो देश, पुरै खोक्रो छ। त्यही माथि यस्तो खोक्रो देशलाई देश र जनताको लागि नै नियम कानुन हरेक चिज ल्याउँदाखेरि यिनीहरूलाई प्रब्लम के, यिनीहरूले विरोधै मात्रै के, विरोधै मात्रै के। यति गरेर पेलेर नलगी त नि हुँदै हुँदैन, हुँदै हुँदैन। अब अहिले देश नबनाए कहिले बन्दैन, अहिले बालेन सरकारले देश नभए कहिले बन्दैन। यो जसरी हुन्छ देश बनाउनु पर्यो। यस्ता भरौटेको कुरा सुन्ने होइन, यस्ता भरौटेको पछि लाग्ने होइन। पेलेरै भए पनि हरेक देश र जनताको हितको लागि कानुन पास गरेर पेलेरै भए पनि देश विकास गर्नु पर्यो। अब 5 वर्षमा चाहिँ जसरी भए पनि यो देश कायापलट हुनुपर्छ। त्यही भएर गुड अर्थमन्त्रीज्यू, एकदम खुसी लाग्यो, एकदम राम्रो गर्नुभयो।
संसद भवनभित्र हङ्गामा साथीहरू आज हैन, नाराबाजी चलेपछि संसद सभामुखले चाहिँ पेलेरै चलाउनु भएको छ हैन। अनि स्वर्णिम वाग्ले चाहिँ यस्तो गर्जेर त्यहाँनिर भाषण गर्नुभएको छ। हेर्नु नि, प्रतिपक्ष दलका नेताहरू सबैले नाराबाजी गरेका छन्। अनि त्यसपछि सभामुखले चाहिँ पेलेरै लानु भएको छ कि यिनीहरूको कुरा नसुनिकन सभामुखले चाहिँ पेलेरै लानु भएको छ। र स्वर्णिम वाग्ले, अर्थमन्त्री स्वर्णिम वाग्लेले चाहिँ पेलेरै भाषण दिनुभएको छ हैन। जसरी नि संसद भवनको संसदको बैठकलाई रोक्नु भएको छैन के, नाराबाजी गरेर उनीहरूले प्रतिपक्षका मान्छेहरूले रोक्न खोजिरहेका छन् तर रोकिएन के।
सदुपयोग गर्दै हुनुहुँदो रहेछ होइन। ठगहरूले ठगेर लगेको पैसा चाहिँ राज्यकोषबाट झिकेर तिर्दै हुनुहुँदो रहेछ। सहकारी पीडित त खुसी भयो होला उनीहरूको पैसा त फिर्ता आयो, तर ठगहरूले त उन्मुक्ति पाए नि त। ठगहरूलाई पनि उन्मुक्ति दिनु हुँदैन है सरकार। ठगहरूको तीन पुस्तेबाट सम्पत्ति असुल उपर गरेर त्यो पैसा चाहिँ राज्यकोषमा फिर्ता ल्याउनुपर्छ। होइन भनेदेखि ठग्दै जाने अनि राज्यकोषबाट पैसा झिक्दै जाने हो भनेदेखि त यहाँ त जसको शक्ति उसैको भक्ति होइन। ठग्ने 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 अनि समाजमा एकदम उथल पुथल मचाउने अनि राज्यको ढुकुटीबाट चुलुसुक्क झिक्ने पैसा, त्यो चाहिँ गर्नु भएन। यो ठगहरूलाई पनि समात्नु पर्यो, कारवाही गर्नु पर्यो सरकार। धन्यवाद।
एक मिनटमा आफ्नो कुरा
एक मिनटमा हुँदैन सभामुख महोदय, एक मिनटमा सकिँदैन, एक मिनट बोल्दिनँ म, एक मिनट बोल्न सकिँदैन।
मान्य सदस्य आर्यन लाईलाई समय दिन्छ, एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा सकिँदैन सभामुख महोदय।
मान्य सदस्य युवराज दुलाललाई समय दिन्छु, एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, यो विषय बोल्नलाई मात्रै एक मिनट भनेर पालेसमा रुलिङ गरेर यो शासनै गरे जस्तो भयो सभामुख महोदय।
यहाँ हाम्रो प्रतिपक्षका आवाजलाई कुण्ठित गर्ने, दबाउने कोसिस भयो नि सभामुख महोदय।
हामीले नियमावलीभन्दा बाहिर गएर बोलेका छैनौँ। यो नियमावलीको नियम
नीति तथा कार्यक्रमको
मान्य सदस्यले समय माग्नुभयो, मैले मान्य सदस्यहरूलाई समय पालैसँग दिन कोसिस गरेँ। मान्य सदस्यहरूले सभामुखले दिएको समय मान्नु भएन, त्यसकारणले मान्य सदस्यहरूले सभामुखले दिएको समय नमान्ने, मान्य सदस्यहरूले समय माग्ने, सभामुखले समय दिँदा त्यो समय लिन्न भन्ने, यो चाहिँ मर्यादाभित्रै रहेका छौँ मान्य सदस्यहरू।
सभामुख महोदय, हामी मर्यादा विपरीत गरेर सदनको गरिमालाई कायम राख्दै
मान्य सदस्य, यहाँहरूले के बोल्नुहुन्छ भन्ने कुरा।
कुनै पनि हामी मर्यादा विपरीत गरेका छैनौँ सभामुख महोदय। हामी मर्यादाप्रति बडो सतर्क छौँ, त्यसप्रति सचेत पनि छौँ।
हर्क साम्पाङका पार्टीका मान्छेहरूले चाहिँ आज होइन संसदमा चाहिँ विरोध गरेको रहेछ क्या।
यो सदन र यो चाहिँ संसद स्थापना गर्नका लागि हामीले जुन रगत पसिना बलिदान गरेका छौँ, यसको गरिमा र मर्यादाप्रति हामी बडो सचेत र यसप्रति संयमित छौँ सभामुख महोदय।
फेरि एक मिनट टाइम दिँदा पनि होइन थोरै भयो रे होइन, बोल्न दिएन रे, के अरे होइन, अब कति टाइम दिनुपर्छ भन्दा नि चुप लाएर बस्दो रहेछ होइन।
त्यसकारण सभामुख महोदयबाट पटक पटक मर्यादा विपरीत गरिरहनु भएको छ। एक पनि सभामुख महोदयलाई।
अनि दिनकै के दिनकै विरोध गर्ने तरिका पनि खोइ अनि ताइना तुइको छ क्या, विरोध गर्ने पनि अलिकति तरिका हुन्छ नि यार, के के भन्ने यिनीहरूलाई, बाँदरै रहेछ बाँदरै यिनीहरू।
एकदमै रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई स्किप नगर्नु होला, अत्यन्तै महत्त्वपूर्ण जानकारी छ। हर्क साम्पाङले संसदमा किन विरोध गरिरहेका छन्? तपाईहरुले सोच्नुभयो होला जनताका लागि जनताका मुद्दा उठाएको छ, जनताका मुद्दाका लागि अथवा बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाह संसदमा जवाब दिन नआएर अथवा अन्य मन्त्रीहरूले जवाब नदिएर उठाएका हुन् भन्ने सोच्नु भएको होला। त्यो बिल्कुलै गलत हो। उनले किन मुद्दा उठाइरहेका छन् तपाईहरुलाई म विस्तृत जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिम समय हेर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्, फलो नगर्नु भएको फलो गर्नुहोस्, किनभने यस्ता जानकारी तपाईहरुलाई म दिनै राख्नेछु। हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर पदमा विजय हासिल भएपछि उनले केही राम्रा कामहरू गरे, जनताबाट वाहवाही पाए, देश विदेशबाट सहयोग पाए, नैतिक, भौतिक, आर्थिक जेसुकै होस् सहयोग चाहिँ सारा नेपालीले उनलाई गरेकै हुन्, नगरेका होइनन्। त्यसपछि उनले बारम्बार कहिले रवि लामिछानेसँग पार्टी एउटै बनाउने अथवा बालेन्द्र शाहसँग मिलेर पार्टी खोल्ने भन्ने कुराकानी गरे निर्वाचनभन्दा पहिला। अनि बालेन्द्र शाहले जब 22 र 23 र 24 गते भदौको आन्दोलनपछि उनी प्रधानमन्त्री बन्न भनेर आए काठमाडौँ। प्रधानमन्त्री बन्न भएर भनेर आइसकेपछि उनलाई प्रधानमन्त्री बन्न कसैले पनि दिएन, दिने स्थिति पनि थिएन। यस्तो मान्छेले दिएको भए देश झन् डामाडोल हुने रहेछ। अहिले पनि बुझ्दैछु मैले पनि, तपाईँहरूले कस्तो बुझ्नुहुन्छ आफ्नो राय राख्नुहोला, गाली गरे पनि गर्नुहोला, नो प्रब्लम। त्यसपछि अहिलेको यो विरोध किन हो, यसको विषयमा जाउँ। अहिलेको यो विरोध किन हो भने अब स्थानीय तह र प्रदेश सभाको निर्वाचन आउँदैछ हैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भ्रष्टाचार, बेथिति र कुरीति अनि त्यसपछि सुशासन नभएर कुशासनको विरुद्धमा लडेको थियो। कुशासनको विरुद्धमा लडेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अभूतपूर्व मत ल्यायो र अहिले सरकारको नेतृत्व रासपा वरिष्ठ नेता बालेन्द्र शाह बालेनले गरिराखेका छन्। अहिले रासपालाई कसैले पनि सरकारलाई हल्लाउन सक्दैन। हल्लाउन सक्ने मात्र एउटा रवि लामिछाने हो या आफै राजीनामा दिए बालेन शाह, त्यहाँभन्दा अरू कसैले यताउता दायाँ बायाँ गर्न सक्ने सरकार छैन अहिले। त्यो बुझेका छन् हर्क साम्पाङले। अनि उनले के सोचिरहेका छन् भने यिनीहरूले पहिलाको सरकारको त्यसै गरी विरोध गरे, विधि विधानमा आवाज उठाए र यिनीहरूले जितेर आए भने अहिले मैले यिनीहरूले विधि त मिचेका छैनन्, तर पनि सानोतिनो कुरामा भए पनि जो नियम विपरीत छैन, संसदमा प्रधानमन्त्री आएर जवाब दिनै पर्छ भन्ने बाध्यात्मक परिस्थिति छैन। उनले तोकेको मन्त्रीले जवाब दिन पनि सक्छ, त्यो बकाइदा रूपमा संविधानमै लेखेको छ, अक्षरश पालना भएको छ। त्यसका बावजुद पनि किन विरोध गरिरहेका छन् हर्क साम्पाङले भनेर तपाईँहरूले सोध्नुभयो होला। हो, अब आउने स्थानीय निर्वाचन र प्रदेश सभाको निर्वाचनको लागि उनले यस्तो गरिरहेका छन्। उनले के सोचिरहेका छन्, जस्तै रासपाले गर्यो त्यस्तै म पनि विरोध गर्छु अनि त्यसपछि जनताले मलाई पत्याउँछन्। तर उनले यो कुरा बुझ्न जरुरी छ, जनताले नराम्रो कामको विरोध गर्दा पत्याउने हुन्, राम्रो काम गरिरहेको सरकारको विरोध गरेर पत्याउँदैनन्। किनभने अहिले हेर्नुहोस् तपाईँ घन्टौँ लाइन लाग्ने तपाईँहरू के अरे सरकारी कार्यालयमा जानुहोस्, अहिले एकैछिनमा काम हुन्छन्, फ्याट फ्याट्टी काम हुन्छन्। यो मैले मात्र भनेको होइन, सारा नेपालीले भनिरहेका छन्। सारा नेपाली भनेर फेरि सबै नेपाली कहाँ काङ्ग्रेस, एमाले, माओवादी अथवा अरू त्यो दलका झोलेहरूले भन्दैनन्, तर आम नेपाली जनता जो छन् उनीहरूले यो भनिरहेका छन्। उनले त देखिरहेका छन्, जनताले महसुस गरिरहेका छन्। त्यस कारणले हर्क साम्पाङले यो पैत्र जो अपनाएका छन् यो बिल्कुलै गलत छ। बरु अहिले उनले चाहिँ गलत गर्दा हो औँलो ठाडो गर्नुपर्छ, गलत गर्दा गाली गर्नुपर्छ, गलत गर्दाखेरि विरोध जनाउनुपर्छ, तर बिना त्यसै बिना कारणले यसरी जसरी उनले चाहिँ नि विरोध गरिरहेका छन् बालेन्द्र शाह सरकारको अथवा बालेनको राजीनामा माग्ने, संसदमा चाहिँ हत्कण्डा अपनाउने, विभिन्न क्रियाकलापहरू देखाउने गरिरहेका छन्, उनले यो गर्नु भनेको उनको लागि नै घातक हो। कुरो त केसम्म आइसकेको छ, त्यो झुटो हो साँचो हो त्यो कुरा थाहा भएन, तर कुरो केसम्म आएको छ भने धरानमा जहाँ उनी सुनसरीबाट जितेका थिए, सुनसरीका जनताले जुन क्षेत्रबाट उनले सुनसरीबाट जिते, यही क्षेत्रका जनताले अहिले उनलाई जिताएर गल्ती गरिएछ भनेर भिडियो बनाइरहेका छन्, पोस्ट गरिरहेका छन्, आइरहेका छन्। अब उनीहरूले भोट हालेर गरे या अन्य पार्टीका भएर गरे या राष्ट्रपति भएर गरे त्यो मलाई थाहा छैन, तर त्यसरी गरिरहेका छन्। त्यसो गर्नु भनेको पनि उनको चाहिँ एउटा त्यो डाउन पोइन्ट हो, डाउनफल हो। अनि अर्को कुरा के छ भने भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यकर्तालाई गाली गरिन्छ तपाईँ हामीले कि उनीहरूले चाहिँ अराजकता देखाउँछन्, तर यहाँनिर अराजकता त त्योभन्दा बढी हर्क साम्पाङका समर्थकहरू छन्। तपाईँको चिचु चा के के बोल्छन् भन्ने कुरा तपाईँहरूले मेरो भिडियोको कुनै कमेन्ट बक्समा गएर हेर्न सक्नुहुन्छ, दुई चारजना आउँछन् र त्यहाँ बोल्नै हेर्नै नसकिने शब्दहरू लेखेर गएका हुन्छन्। मैले त खेर रिप्लाई गर्दिनँ, किनभने गुला चलायो मुखभरि छिटा भन्ने खालको मैले सोच्छु र मैले रिप्लाई गर्दिनँ, तर त्यस्ता खालका मान्छेहरू छन्। हर्क साम्पाङले जति विरोध गर्छन् अहिलेको सरकारको, जो सही काममा गलत काममा विरोध गर्न पाइन्छ, जसरी सही काममा अहिले जो विरोध गरिरहेका छन् बिना तुकको, यो विरोधले उनको पार्टीलाई अझ धराशायी बनाउँछ, सखाप बनाउँछ। उनले के सोचिरहेका छन् भने विरोध गरेपछि ठुलो पार्टी भइन्छ, त्यो होइन। कस्तो ठाउँमा कस्तो कुरामा विरोध गरेको छ त्यो हेर्न जरुरी छ। तपाईँहरूलाई कस्तो लाग्छ? मेरो ख्यालबाट यिनले त्यो निर्वाचनलाई टार्गेट गरेर राजसभालाई विरोध गरेर केही अनपपुलरिटी गराएर अब पुराना दललाई भोट दिँदैन जनताले, नयाँ त म हुँ, यिनीहरू पछि यिनीहरू त ठुलै पार्टी भए सरकारमै भए, त्यसपछिको नयाँ त म हुँ भन्ने उनलाई लागेको छ। तर त्यो हुनेवाला छैन। झन् स्थानीय तह र प्रदेश सभामा मैले आज भने यो तपाईँहरूले रेकर्डलाई सेभ गरेर राख्नुहोला, यो भिडियो रहन्छ पनि फेसबुकमै। अब आउने निर्वाचनमा राजसभाले झन् धेरै मत ल्याउनेछ, यो चाहिँ मेरो ठोकुवा हो। धन्यवाद, नमस्कार।
ल ल ल ल साथीहरू, आज फेरि पनि हर्क साम्पाङले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ राजीनामा मागेका छन्। ल हेर्नुहोस्, दिन दिनै प्रतिनिधि सभाको बैठकमा हर्क साम्पाङले रोइलो बच्चाएका छन्। आखिरी कहिले सुध्रिने होला नि हर्क साम्पाङ?
पृथ्वी गोलो छ, दिन त सबैको पक्कै आउँदो रहेछ नि हैन? यस्तै भएको छ आजको संसद भवनभित्र। साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी पहिल्यै सानो दल थियो, 21 सिट मात्र थियो। त्यति बेला चाहिँ जुन कांग्रेस एमालेको सरकार थियो त्यो सरकारले यति पेलेर लिएर गएको थियो। आज राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पनि एकल दलको लगभग 2/3 मतको सरकार छ। कांग्रेस एमाले जुन प्रतिपक्षमा छन् उनीहरू चाहिँ एकदम कम सिटका छन् अथवा निरीह प्रतिपक्ष छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी पेलेर लिएर गएको छ। आज सरकारले चाहिँ यो कार्यक्रमहरू जुन पेलेर लिएर गएको छ यो जनताको लागि होस्, कसैको स्वार्थ विपरीत जनतालाई चाहिँ एउटा भलो हुने, जनता र देशलाई चाहिँ एउटा भलो हुने देशको निम्ति होस्। साथीहरू, यस कुरालाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? आफूमा लागेको कुरा कमेन्ट गरेर हामीसँग नियमित रूपमा पनि जोडिनुहोला र यदि च्यानललाई फलो गर्नुभएको छैन भने पनि फलो गर्नुहोला। धन्यवाद।
नेपाल सरकारले स्वीकार गरेको छ। विधेयक
आज बल्ल सरकारले राम्रो काम गरेको छ है। प्रतिपक्षलाई चाहिँ आज पेलेरै सत्ता पक्षले आज संशोधन पारित गरेको छ। एमाले, कांग्रेस र श्रम संस्कृति पार्टीको अलिअलि भएको त्यो बिउ पनि पत्ता साफ हुने भयो क्या, अब मासिने नै भयो। हेर्नुहोस् त, यो प्रतिपक्षले विरोध गरेको कस्तो खालको यो विरोध हो। आफ्ना मनमा लागेका कमेन्टहरू गरिहाल्नुहोस् त।
नेपाल सरकारले स्वीकार गरेको छ।
प्रतिपक्षले विरोध गर्दै गर्दाखेरि बहुमतको दम्म देखाएर राजसभाले पास गर्न मिल्छ? मिल्छ? सङ्ख्या कम छ भनेर हेप्न मिल्छ भनेर पहिला गगन थापाले भन्थ्यो, अहिले त गगन थापा पनि छैनन्, होइन? मिल्छ हेप्न? अनि के रे प्रतिपक्षले त्यत्रो विरोध गरेर, तर मा कसम त्यो प्रतिपक्षको त्यो बोलेको मान्छेको बोली सुन्या भए त मरिजाउँ यार। बरु स्वर्णिम वाग्लेको मात्रै बोली माइकमा चर्को चर्को स्वरले गरेर चाहिँ यसो हात उठाइरहेछन् भने क्या। के बिन्न बिजोग भएको प्रतिपक्षको, आमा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  पेलिदियो पेलिदियो पेलिदियो, राजसभाले पेलिदियो, पेलेरै पास गरेको। तपाईँहरूलाई मन परेको परेन कमेन्ट गर्नु र मोर अपडेटको लागि मलाई फलो गर्न नबिर्सिनु होला।
स्वीकार गरेको छ। हामी देश बनाउने क्रममा छौँ। देश बनाउनको लागि असाध्यै महत्त्वपूर्ण वैकल्पिक विकास वित्त परिचालन सम्बन्ध गरेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नुभएको महत्त्वपूर्ण संशोधनहरू स्वीकार गर्न पाएकोमा मलाई गर्व छ।
मान्य सदस्य।
अर्थमन्त्री स्वर्णिमा वाग्लेलाई अहिले मात्रै होइन, पुरानो पार्टीले पनि सदनमा बोल्न दिँदैन थियो। तर यस्ता नालायक यी संसदहरूलाई नि पेलेरै अगाडि बढ्नुपर्छ र यी संसदहरूको नि तलब भत्ता सबै काटिनुपर्छ। देश बनाउन आएको कि आन्दोलन जुलुस नाराबाजी गर्नु आएको हो के? आएको 2 महिना भएको छैन, के साह्रो रमिता देखाएको हो? आम्मामामा, नेपालै हँसायो, नेपाली जनतै हँसायो हौ। ठट, पुरानो पार्टीकै छाया छ के सबैलाई।
अहिले चलिरहेको संसद बैठक हेर्दाखेरि, सुन्दाखेरि, बुझ्दाखेरि हामीले भन्नुपर्छ कि सबै फुच्चे पार्टीहरू एउटै ड्याङमा गए। यिनीहरूलाई अर्को 35 वर्ष बिताउन पनि, यसै गरी बिताउन पनि यिनीहरूलाई मजै आउँछ कि, किनकि पहिला पनि देश डुबाउँदै आएका हुन्, देश बिगार्दै आएका हुन् है। यिनीहरूलाई संसदबाट जतिसुकै समय खेर फाल्दा पनि मतलब छैन, जति देश डुबाउँदा पनि मतलब छैन, कसैले काम गरोस् नगरोस् त्योसँग मतलब छैन। यिनीहरूलाई एउटा निर्णय ढिपी गरेर त्यहाँ गएर कराउन पाएपछि त्यही भए भयो। यो संसदीय पद्धति र प्रक्रिया होइन। संसदीय प्रक्रिया र प्रोसेस भनेको त्यो प्रोसेस भएर सम्पादित भएर त्यो काम प्रडक्ट पब्लिकमा गइरहेको छ कि छैन त्यो कुरा हो। यी फुच्चे पार्टीका सांसदहरूले कतिवटा विधेयक ल्याए, कतिवटा संशोधन ल्याए, कहाँनिर के प्रस्ताव ल्याए, प्रधानमन्त्रीको मुख देख्न पाइन, प्रधानमन्त्रीको मुख देख्न पाइन भनेको छ। अब यिनीहरू कस्तो भने पहिला पहिला भए मन्त्रालय मन्त्रालयमा बिचौलियाका फाइल बोकेर कुद्थे, मेरो यति गरिदिनु पर्यो हजुर, उति गरिदिनु पर्यो भन्थे होइन। अहिले डन्ठा खाइहाल्छन्, यिनीहरूलाई मन्त्रालय छिर्ने अधिकार छैन, संसदमा आएर काम गर्ने जाँगर छैन, एउटा विधेयक एउटा बिल लेख्ने क्षमता छैन, एउटा प्रस्ताव सकुशल प्रस्ताव ल्याउने क्षमता छैन होइन। त्यसले गर्दा अब के गर्ने त? जनतामा आउनु पर्यो, युट्युबमा कराउनु पर्यो, युट्युबमा आउनु पर्यो, यसो रोइलो गर्नु पर्यो, देखाउनु पर्यो होइन। यतिका लागि यही पाराले हो भने त यिनीहरूले त वर्षौँ खेर फालिदिने भए के। यस्तो संसदको अमूल्य समय छ कि हरेक कुरा विधि विधान कानुन संविधान सबै कुरालाई ट्र्याकमा ल्याएर जेनजी आन्दोलनको निर्णय अनुसार त्यसको लक्ष्य भावना अनुसार उनीहरूलाई सम्मान गर्दै देशलाई अर्को परिवर्तनको मोडमा लाने समयमा न सरकारलाई काम गर्न दिएका छन् न आफू काम गर्छन्। यो त बाँदरकै शैली भयो नि त, होइन र?
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले माटोको राजनीति गर्ने हर्क साम्पाङलाई माटोमै बजारिने गरेर धुलो चटाइदिएछ, हिजो ठाउँमै पुर्याइदिएछ, हेरेको हेरै बनाइदिएछ, ट्वाँ पार्दैछ, निल्लै हुने गरेर दिएछ। सबै कुरा आफूले सोचे जस्तो, आफूले भने जस्तो आफ्नै तरिकाले गर्ने हो र बजेटमा राख्ने हो भने 5 वर्षपछि चुनाव जितेर आउनु पर्ने हुन्छ अनि त्यसपछि गर्दा हुन्छ भनेर हर्क साम्पाङलाई हिजो ठाउँमै सुत्ने गरेर भित्तोमै पुग्ने गरेर दिएछ। चाहिने नचाहिने हरेक कुरामा विरोध गरेको छ, हरेक कुरामा रैला गरेको छ हैन। अति गरेपछि खत्ती हुन्छ भन्थ्यो नि, हो त्यही हो क्या, सकिने मेसो गर्दैछ क्या हर्क साम्पाङले। सधैँको लागि उदाउला भनेको त अब सधैँको लागि अस्ताउने मेसो गर्दैछ हैन, सकिने दिन आउँदैछ। बेलैमा बुद्धि पुऱ्याएन भने अर्को चुनावमा हैन, अर्कोचोटिको प्रतिनिधि सभामा चाहिँ हामीले हर्क साम्पाङलाई गुमाउँछौँ, देख्न पाइँदैनौँ। बेलैमा सचिएन भने नि सदाको लागि सकिने हो क्या हर्क साम्पाङको राजनीति। विरोधको नाममा हरेक दिन प्रतिपक्षको नाममा विरोध गरेको छ, चाहिने नचाहिने राम्रो काममा त सहयात्री बनेर अगाडि बढ्न सक्नु पर्यो नि, साथ दिनु पर्यो नि। हरेक कुरामा विरोध गरेको छ। मेरो गोरुको बाह्रै टक्का भनेको जस्तो आफ्नो घर जस्तो हैन, सबै कुरा आफैले भने जस्तो आफू मात्रै विद्वान, आफैले मात्र गर्ने हो, म बाहेक ठुलो कोही पनि छैन। बिहानै प्रधानमन्त्री, बेलुकै प्रधानमन्त्री हैन, हग्ने बेला प्रधानमन्त्री, मुत्ने बेला प्रधानमन्त्री, सुत्ने बेला प्रधानमन्त्री, उठ्ने बेलामा प्रधानमन्त्री। प्रधानमन्त्री भन्दा उसलाई केही चाहिएकै छैन क्या। विरोध गरेको छ, गरेको छ, मलाई प्रधानमन्त्री दिन्छ त एक दिनको लागि भनेको छ घरि। ए आम्मा हो, प्रधानमन्त्री पद र सत्ताको लागि मरिमेटी गरेको छ हैन। अनि श्रमदानको नाममा पैसा उठाउने त अझ के के हो के के हो क्या। बिस्तारै कालो दिनहरू आउँदैछ, जति चम्के पनि त्यस्तै हो, बोल्नेले केही पनि गर्दैन क्या है। चाकमा चुर्ना परेको जस्तो उफ्रिने मात्रै हो। बालेन नबोलोस्, जतिसुकै विरोध गरोस् विपक्षले, नबोलोस्, हामीले काम गर्न पठाएको हो। चुनावमा जति बोल्नु छ बोलिसको है, अब काम गर्ने हो। 5 वर्षसम्म बालेनको अनुहार कसैले नदेखोस्, कसैले आवाजै नसुनोस्, तर काम होस्, देश बनोस्। हामीलाई बालेनको अनुहार हेर्नु छैन, हामीलाई काम चाहियो हो, हामीलाई देश बन्नु पर्यो।
सम्माननीय सभामुख हाम्रो डोल प्रसाद अर्यालज्यू, तपाईँले पेलेर लानै पर्ने हुन्छ कि अब यिनीहरूको च्याउच्याउ धेरै भयो, अति भयो कि यिनीहरूले जतिसुकै राम्रो कुरा ल्यायो, जतिसुकै राम्रो नियम ल्यायो, जतिसुकै राम्रो हुन्छ नि कुरा उठाउँदाखेरि पनि, जतिसुकै राम्रो नियम पारित गर्न खोज्दा, जतिसुकै राम्रो कुरा भन्दाखेरि पनि यिनीहरू भनेको विरोध गर्न जन्म्यो। जतिसुकै राम्रो कुरा देखाउँदा पनि यिनीहरूलाई विरोध गर्न हो। यिनीहरू भनेको त्यहाँ तपाईँको प्रतिपक्षको रोल निभाउन आएको होइन। यिनीहरू भनेको जस सरकारले गरेका कामहरूको, सरकारले ल्याएका कुराहरूको विरोध बाहेक अरू केही गर्न आएको होइन क्या। यहाँ कतिको कुर्ची छिनिएको छ, अनि कतिको चाहिँ मेरो कुर्ची हुन्थ्यो कि भन्ने आशा सपना जुन बोकेर आएको थिए उनीहरू कुर्चीहरू लिन पाएनन्। अनि जनताले तपाईँलाई दुई तिहाईको बहुमत दिएर पठाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, त्यसैको कारणले गर्दाखेरि जनताले तपाईँलाई काम गर्नु भनेर पठाएको छ। तपाईँहरू चाहिँ यस्ता झारपातमा अल्झिने होइन, सिधा भन्छु यिनीहरू त झारपातै हो यार। कस्तो भयो, हरेक दिन एउटै कुराको विरोध हुन्छ, हरेक दिन एउटै कुराको विरोध हुन्छ यार। यो त अति भन्दा नि अति भएन भने यार। एउटा भनेको नियम के के छन्, कसो छन्, के के कुराहरू बनाउनु पर्ने छ त्यो कुरातिर लाग्नु छैन। हरेक दिन एउटै कुरा च्यारो चु, बच्चा बच्चीले खेलाउन नपाएर च्यारो चु च्यारो चु गरिरहेको छ, हरेक दिन त्यही कुरामा अल्झिएको छ, अल्झिएको छ होइन। हरेक दिन विरोधको पाटा लगाएको छ। यिनीहरूले काम गर्नु दिनेवाला छैनन्। सिधा भन्नुपर्दा यिनीहरूले राम्रो मान्छेसित काम गर्नु दिनेवाला छैनन्। तपाईँले पेलेर अगाडि बढाउनै पर्ने छ। मेरो विचारमा जहाँसम्म लाग्छ हरेक दिन अवरोध, हरेक दिन अवरोध गरेर यस्तो पाराले हुँदैन है। जनताका कुरा सुन्नुपर्ने छ, जनताको आवाज सुन्नुपर्ने छ है। यिनीहरूलाई समय दिएको समयमा बोल्दैन, यिनीहरू च्याउरो चु गर्छन् भनेपछि पनि सकियो होइन। जस्तै हाम्रो स्वर्णिम वाग्लेजीले भन्नुभएको छ नि, आफ्नो भाष्य अनुसारको सरकार बनाउने, काम गराउने भनेपछि अर्कोचोटि चुनाव जित्ने, आफ्नो सरकार बनाउने, अनि त्यसरी नै काम गर्ने भनेका छन् नि। हो त्यही हो, सरकार पक्षमा गयो जस्तो देख्छन् होला है। यिनीहरूले जेसुकै देख्यो नि, यिनीहरू जेसुकै गरेर देख्नु भएन। यो अति भयो, लास्ट बच्चा बच्चीको खेल जस्तो संसद भयो भने चाहिँ नाटकको घर जस्तो भयो कि खालि गएको छ, ताली बजाएको छ, हो र हा र हु गरिरहेको छ, अगाडि दौडिरहेको छ, पछाडि दौडिरहेको छ होइन। गर्नुपर्ने नीति नियमहरू के के ल्याउनु पर्ने त्यो कुरातिर फोकस छैन होइन। नारै हो कि नीति नियम बनाउने नारो हो कि पुगिसक्यो भने यिनीहरूलाई त पुगिसक्यो होला होइन। होइन खालि त्यो यिनीहरूलाई त के छ भने चाहिँ एउटा विरोध गर्ने बाटो मात्र चाहिएको छ। र फेरि बालेन दाइले पनि त्यो विरोध गर्ने बाटो पनि बनाइदिइरहेका छन् मजाले होइन। धन्न, नत्र भने के चाहिँ गर्थ्यो होला, दुई चार दिन रमाइलो गरौँ भनेर होला बालेन दाइले त्यस्तो गरे। तर डिपी दाई पेलेर चाहिँ लानै पर्छ है, जेसुकै होस् पेलेर चाहिँ लानै पर्ने, द्वितीयको पावर त देखाउनु पऱ्यो त हौ।
आज संसदले सुभाष नेम्बाङ र दमननाथ ढुङ्गानालाई सम्झिरहेको छ भन्ने शीर्षकमा धेरैले वा मूल भाव यो राखेर समाचारहरू बनाएको, टिप्पणीहरू गरेको पढेँ, देखेँ। त्यस्तो होइन, म आफै हुँ संसदमा थिएँ, रिपोर्टिङ गरिरहेको, म आफैले भिडियो पनि एडिटिङ गरेर त्यति बेलाको एभिन्युज टेलिभिजनमा ठुलो रिपोर्ट बनाएको छु। हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्छ आवाज आयो ठुलो, हुन्न भन्नेले हुन्न भन्नुहोस्, हुन्न भन्ने पनि परबाट आवाज सुनिँदै थियो, आउँदै थियो, हातै उठाएर। तर सुभाष नेम्बाङले हुन्न भन्ने आवाज सुनिएन। त्यसैले एक मुष्ट रूपमा धारागत रूपमा दफावार छलफल गरेर पास गर्नुपर्ने संविधानलाई एक मुष्ट रूपमा एकैचोटि पास भएको घोषणा गर्नुभयो। यो अहिलेको सभामुखले चलाएको भन्दा अत्यन्त निरङ्कुशतापूर्वक जहाँ नियमावलीमा व्यवस्था गरिएको थियो, म आफै कानुनको विद्यार्थी, मैले त्यति बेला रिपोर्टिङ गरेको छु, भिडियो सहित प्रमाणमा अहिले पनि आर्काइभमा हेर्न सकिन्छ। हुन्न भन्ने आवाज सुनिएन, जबकि संविधानको हरेक धारागत रूपमा दफावार छलफल भनेकै त्यही हो, त्यसरी पास गर्नु पर्थ्यो। हुन्न भन्ने आवाज सुनिएन भनेर उहाँले जसरी गर्नुभयो, अहिलेको संसदको यो भन्दा संविधान जस्तो कुरा पास गर्ने, जहाँ हरेक धारामाथि छलफल भएर पास गर्नुपर्ने नियमावलीमा थियो, निरङ्कुशतापूर्वक उहाँले पास गर्नुभएको थियो, जुन नेपालको पहिचान, इतिहास, धरोहर, हाम्रो संस्कृति परम्पराको विरुद्धमा 12 बुँदेलाई पास गरिएको थियो। त 12 बुँदेलाई 12 भाइ भनिएको योभन्दा अगाडिको, म 13 भाइ भन्छु, उहाँहरूले पूर्ण रूपमा स्वीकार गरेर योभन्दा धेरै ठुलो सैद्धान्तिक वैचारिक प्रश्न उठ्ने गरिकन गलत ढङ्गले पास गर्नुभएको थियो। त्यसो भएको हुनाले अहिले संसदमा जे भइरहेको छ, संसद बहुमतको हो, बहुमतले गर्छ, गर्नुपर्छ। यो बाँडीचुँडी खाने सबैलाई यो देश धेरै मिलेर बिग्रेको हो, मिल्ने कुरा छैन। सिधा एक छत्र राष्ट्रवादी देशभक्त, त्यो तानाशाह भने तानाशाह सही, निरङ्कुश भन्ने निरङ्कुश सही, हामीलाई चाहिएको छ मुलुकलाई अगाडि लिएर जाने। जनमतको कदर हुँदैन, बहुमतको कदर हुँदैन भने त्यो लोकतन्त्रको कुनै अर्थ छैन। म चाहिँ यो सुभाष नेम्बाङले देशलाई धोका दिएको भन्दा धेरै राम्रो अहिले भइरहेको छ भनेर पुष्टि गर्न।
पूर्वमा धेरै हल्ला गरेर त्यहाँ सुत्नै नदिएर मान्छेलाई बस्नै नदिएपछि बरु यहाँ हल्ला गर्नुभन्दा काठमाडौँतिर पठाइदिउँ भनेर पठाइदियो जस्तो अहिले चाहिँ हामीलाई लाग्यो कि मिडियामै देखिन्छ फलानुहरूले गरेको हरकत यो पचाइसक्नु भएन होइन। पूर्वेली जनताले अहिले किन जिताएर पठाएको रहेछन् भन्ने कुरा त तपाईँहरूले नै पठाउनु भयो, हामीलाई त।
हो, अहिले धेरै जसो मान्छेहरूलाई चाहिँ यस्तै लागिरहेछ क्या। वहाँनिर धरानतिर चाहिँ हल्ला गरेर सुत्नै नदिएर चाहिँ मान्छेहरूले बरु जेसुकै होस् हौ, हामीलाई त वाक्कै दिक्कै वाक्कै दिक्कै पारेर छोड्यो होइन। श्रमदान भनेर यतै कराछ उतै कराछ होइन, बसी खानै नदिएपछि बरु एकताल जिताएर पठाइदिउँ, काठमाडौँतिरै बस्छ, उतै हल्ला हल्ला गर्छ, उतै माइकिङ गर्छ, उतै बस्छ भनेर चाहिँ पठाएको जस्तो लाग्नु थाल्यो सबै जनताहरूलाई। अहिले त्यस्तै फिल हुँदैछ क्या धेरै जसो मान्छेहरूलाई चाहिँ। धरानको मान्छेहरूले त फिल गरेर पठाएको हो त्यहाँ सुनसरी कति क्षेत्र नम्बर 1 को मान्छेहरूले त। अब चाहिँ अहिले संसदमा गरेको हङ्गामा, सोसल मिडियाको प्रहार, युट्युबतिरको अन्तर्वार्ता होइन, टिभी च्यानलतिरको अन्तर्वार्ता हेर्दाखेरि बढी नै हल्ला क्या, बढी नै हल्ला, बढी नै हल्ला। तर एउटा छ नि, रित्तो भाँडाले धेरै ठुलो आवाज निकाल्छ भनेर त्यो एउटा भनाइ छ नि, एम्प्टी भेसल मेक्स होइन मोर नोइज अथवा लाउड नोइज के भन्ने छ नि एउटा, त्यस्तै त्यस्तै यस्तो पनि लाग्छ क्या मलाई चाहिँ। गर्नु चाहिँ केही पनि छैन, उहाँले केही गर्नु सक्नुहुन्न। गर्नु चाहिँ त्यही आयो, विरोध गर्यो, तलब भत्ता लिएर गयो होइन, तलब अब भत्ता पायो लिएर गयो, खाजा पानी खाने भइहाल्छ। खाजा पानी खाइसकेपछि उहाँको दैनिक के छ थाहा छ संसद बैठकमा हर्क साम्पाङको, उहाँ खगेन्द्र सुनारले भनेको चाहिँ हर्क साम्पाङलाई भने हो त्यो। उहाँको चाहिँ के छ भने सट्टा आउने हो होइन, रजिस्टरमा 5 एन्ट्री गर्ने हो आफ्नो, अब म आएँ भनेर, त्यस पछाडि एकछिन हल्ला गर्ने होइन, त्यस पछाडि अब त्यो एन्ट्री भइसकेपछि उपस्थित भएको भएपछि त्यो दिनमा पाउने टिएडिए भन्छ नि, त्यो लिएर जाने, बाहिर गएर बसेर खाने खाजासाजा, त्यहाँदेखि टिभीतिर हुन्छ कि युट्युबतिर इन्टरभ्यू दिने बस्ने, दैनिकी त्यही भइरहेको छ। अब भोलि पनि संसद चल्यो भने त्यही हो हालत उहाँको। भरे भोलि चल्दाखेरि पनि सट्टा आउने हो, हाजिरी गर्ने, अब त्यो आएको भत्ता पाउँछ नि त, अब कति कति के छ कति छ दिनको उपलब्ध गराउने, त्यति लिएर जाने, बाहिर जाने, खाजा खाने, फेरि ठ्याक्क। अनि अलिकति बोल्न सक्ने हुनेपछि त्यहाँदेखि कुन चाहिँ टिभी च्यानलमा हुन्छ कि कुन चाहिँ युट्युबरको हुन्छ कि आफ्नै कसकै अब युट्युबरहरू बोकेर आएको त्यसमा हुन्छ कि गयो अन्तर्वार्ता दियो, अनाप सनाप बोल्यो होइन, थर्कायो होइन, उल्टा आफूलाई अलिकति गाह्रो प्रश्न सोध्यो भने हाँस्यो, जिस्क्यो यस्तो गरेर हे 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 गर्यो होइन, टारिदियो। अनि आफूले आफ्नो फर्को खालको क्वेसनहरू आयो भने ए मलाई सक्छ, म एक्लै हिँडेको मान्छे हो होइन भन्ने के के गर्ने। अहिलेसम्म होइन राम्रो त्यहाँ संसदमा मैले अब जनताको लागि एउटा दुईवटा बाहेक कहीँ बोलेको देखेको पनि छैन, आयो हल्ला गरेर हिँडिहाल्ने। अनि अहिले अस्तिसम्म चाहिँ एमसिसीको बारेमा बोल्यो बोल्यो भनेर भन्थ्यो आफैले, एमसिसीको मतियार नै लगेर पार्टीमा हुलेपछि अहिले एमसिसीको बारे चाबी लागेको छ मुखमा, जिरो भएको छ अहिले। अब संसद के अरे सुदान किराँतीलाई लगेर पार्टीमा राखेपछि त एमसिसीको बारेमा अहिले सोध्यो भने पनि भयो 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 त्यो सोध्नु पर्दैन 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 पर्दैन, चुप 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 भन्दै हिँडिहाल्छ। अब अहिले उनीहरू नै एमसिसीको मतियार भयो होइन, के एमसिसीको मतियार, क्युआर ग्याङ, त्यस पछाडि के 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 ग्याङै मात्रै, गुइठे ग्याङ लुइठे ग्याङहरू हो।
लागिरहेछ मलाई त यहाँ बोर भइरहेछ।
धरानमा विभिन्न खालका बैठकहरूमा तपाईँका भिडियोहरू हामीले हेरेका छौँ, त्यसको प्रत्यक्ष प्रसारण भएका छन्, कतिपय क्लिपहरू मान्छेहरूले भाइरल पनि बनाएका छन्। तपाईँ चुप लाग्नुहोस्, यसमा लामो कुरा गर्नै छैन, निर्णय भयो भयो, अब कार्यान्वयन हुन्छ भन्ने तहमा तपाईँको व्यवहार हुन्थ्यो। बैठकमा अरूको कुरा सुन्दै सुन्नुहुन्न, आफ्नै रुल आउट गरिदिनुहुन्छ।
हो, प्रत्येक इन्टरभ्यूतिर चाहिँ पत्रकारले चाहिँ उहाँलाई चाहिँ नि त्यो उहाँको पुरानो भिडियोहरू अझै देखाइ देखाइ क्या, पुरानो उहाँले धरानमा जुन मान्छेहरूसँग त्यहाँनिर गरेको होइन बैठक बस्दाखेरि रुल आउट गरेको भिडियोहरू चाहिँ देखाइ देखाइ प्रश्न सोध्नुपर्ने हो क्या। उहाँले यो पत्रकारजीले एकदम राम्रो गर्नुभएको छ। अनि उहाँले चाहिँ हाँसेर ए हाँसेर टारिदिइरहेको छ क्या। उहाँले गरेको व्यवहारमा त उहाँ फेरि झक्किनु हुँदैन नि त, उहाँले त्यो गरेको थियो पहिले। अहिले पत्रकारले चाहिँ तपाईँले त प्रत्येक तपाईँको भिडियोहरू अहिले पनि छ, सोसल मिडियामा भाइरल भइरहेको छ होइन, तपाईँले बैठकहरूतिर तपाईँले रुल आउट गर्नुहुन्थ्यो, मैले बोलेपछि सक्यो अरूले होइन भनेर चाहिँ बैठकै रुल आउट हुन्थ्यो। अहिले अर्को आफू चाहिँ अनि उहाँ गएर होइन मेरै गुरुको बाह्रै टक्का भने जस्तो लिने ढिप्पी लगाएर विरोध गरेको गरेको छ। हो, यस्तो भिडियोहरू चाहिँ उहाँलाई अझै मुखले भन्नुभन्दा पनि नि भिडियो देखाइ देखाइ क्या, टिभीमा भिडियो लगाएर देखाइ देखाइ सम्झाउनु पर्छ मान्छेले सबै क्या। आफूले पहिले गरेको छ नि आफूले जस्तो जस्तो खालको व्यवहार गरेको छ नि पहिले आफू नगरपालिकाको मेयर हुँदाखेरि हो, यो सबै देखाउनुपर्छ क्या यो मान्छेलाई। किनभने आफूले चाहिँ पहिले कुन खालको व्यवहार गरेको छ त्यहाँ आउने सेवाग्राही अथवा मान्छेहरूलाई अथवा आफ्नै त्यहाँ नगरपालिकाको बैठकमा उहाँले कुन खालको व्यवहार गरेको छ मान्छेलाई। अनि अहिले उहाँलाई चाहिँ अलिकति सभामुखले होइन तपाईँ बस्नुहोस् भन्दा पनि मान्दैन, मेरै जिद्दो हो भने जस्तो गरेर बोलेको बोलेकै ट्याउ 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 कुकुर भुके जस्तो भुकेछ भुकेछ भुकेछ, यो गर्नु मिल्छ? एकजना पत्रकारले त ठिकै भयो, जति पनि इन्टरभ्यूमा पत्रकारहरूले गर्नुपर्ने उहाँलाई यही हो क्या। अझै त्यो मुखले भन्नुभन्दा पनि ठ्याक्क टिभीमा लगाइदिने, यो तपाईँ होइन तपाईँले चाहिँ यसो गर्नु मिल्थ्यो पहिले, अहिले बालेनले चाहिँ किन अथवा सभामुखले चाहिँ किन मिल्दैन भनेर देखाइ देखाइ सम्झाउनुपर्छ क्या त यो मान्छेलाई। यो मान्छे भनेको यस्तो खालको मान्छे छ है, मेरो गोरुको 12 टक्का मैले जे गरेँ पनि ठिकै छ, अरूले गरेको चाहिँ गलत हो यो चाहिँ भन्ने खालको मान्छेलाई चाहिँ यो यसरी चेप्नुपर्छ। अनि पत्रकारको प्रश्नमा चाहिँ हे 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 गरेर हाँसेर जवाफ दिउँ न, जवाफ दिनु आउँदैन। अलिकति साह्रो प्रश्न आएपछि त कि भयो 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 बोल्नै दिँदैन कि यसरी टारिदिने हो क्या। त्यत्तिकै गुइठे त भनेको होइन क्या मान्छेहरूले नि।